केसीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट। त्यसपछि माननीय दुनियाँलाई तयार रहनुहोला।
सम्माननीय सभामुख महोदय, अब यो कर्मकाण्डमा म पनि भाग लिन आएको छु। अब यति धेरै मन्त्रालयको बारेमा कुरा गर्नु छ। मैले संशोधन चाहिँ यहाँ आज उठाउन, मैले संशोधन राखेको चाहिँ गृह मन्त्रालयमा छ। अरूको बारेमा पनि समयले साथ दियो भने अलिअलि कुरा गरौँला। विनियोजन विधेयक 2082 को खर्च कटौती सम्बन्धी 82-83 को खर्च कटौती सम्बन्धी प्रस्तावमा मैले गृह मन्त्रालयका लागि विनियोजन विधेयक उप छलफलमा आफ्नो धारणा राख्छु। गृह मन्त्रालयले प्रत्येक वर्ष विभिन्न अवसर पारेर मान, पदवी, विभूषण वितरण गर्ने गर्छ। त्यो गर्ने क्रममा कैयौँ गलत व्यक्ति वा राष्ट्रिय सामाजिक जीवनमा कुनै महत्त्वपूर्ण योजना नभएकालाई पनि मान, पदवी, विभूषण दिने गरेको छ, जसको परिणाम स्वयं राज्यबाट दिइने मान, पदवी, विभूषण प्रति नै जनतामा वितृष्णा पैदा भइरहेको छ र कैयौँ व्यक्तिहरू त्यस प्रकारका मान, पदवी, विभूषण लिन नआएर सरकारको त्यो निर्णयको भद्र अवज्ञा पनि गर्ने गरेका छन्। मान, पदवी, विभूषण प्रदान गर्न तामझामका लागि गरिने अनावश्यक खर्चले झन राष्ट्रमाथि आर्थिक बोझ थपिन्छ। त्यसैले गृह मन्त्रालय अन्तर्गत मान, पदवी, विभूषण अन्तर्गतको बजेटमा मान, पदक, विभूषण निर्माणमा उल्लेख खर्च 8 करोड हेर्नुहोस् त, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा घटाएर भए पनि मान कला हो यस्तो मान पदवी। कुन चाहिँ त्यस्तो देखिया छ महापुरुष नेपालमा कि यस्तो मान पदवी यति ठुल्ठुलो खर्च गरेर दिनुपर्ने। त्यसमा पनि म त सभामुख महोदय 2014 सालदेखि काठमाडौँमा छु। जब यो मान पदवी चाहिँ सरकारले दिन्छ, त्यो मान पदवी पाउने मान्छे लिँदै जान्न, उसलाई आफैलाई घृणा लाग्दो रहेछ। किन घृणा लाग्छ भने योग्य मान्छेलाई त अयोग्यलाई चाहिँ मान पदवी दिएको मात्रै उसलाई घृणा लाग्छ। त्यसो हुनाले मैले थाहा पाएर उहाँहरूलाई किन जानु भएन तपाईँहरूले, मभन्दा कहाँ हो कहाँ नालायक बदनाम मान्छेले भूषण पाएको छ, म किन जाने, बेकारमा त्यहीँ रहोस् भनेर अनि त्यो थुप्रो लागेको छ। यसमा विचार गर्नुपर्छ। त्यसैले गृह मन्त्रालय अन्तर्गत मान पदवी विभूषण अन्तर्गत बजेटमा मान पदवी विभूषण निर्माणमा उल्लेखित खर्च रकम 8 करोड, थोरै हो र 8 करोड, त्यही पनि मैले 1 करोडसम्म गरौँ त भनेको छु। अरू यहाँ मान्यहरूले 1 रुपियाँ कटौती गर्नुभएको छ, मैले 7 करोड कटौती गरेर एकसम्म राखौँ न, त्यो पनि चलन हो राष्ट्रको भनेर 1 करोड कायम गरियोस् भन्ने प्रस्ताव गर्दछु। अर्को कुरा, अर्को पनि चल्तीमा आएको कुरा म गर्छु। गृह मन्त्रालय अन्तर्गत सवारी साधन खरिदमा 25 करोड 11 लाख विनियोजन गरिएको छ गाडी किन्न। सिंहदरबारमा त्यहाँ जाँदाखेरि सरकारी गाडी त्यहाँ अडाउने ठाउँ छैन, हेर्नुहोस् लाज म। त्यसपछि पनि नयाँ गाडी किन्ने, पहिलेको कुन चाहिँ सरकारले मैले थाहा पाएको छु यसपालिको बजेटमा राज्यले गाडी किन्ने चाहिँ बजेट छुट्याएको छैन भन्दाखेरि सबै नेपालीहरूले खुसी मनाएको थिए। त्यो जब सिंहदरबारमा गाडी राख्ने ठाउँ छैन, जति पनि त्यहाँ गाडी छन् ती गाडी मर्मत गरेर नि काम चल्छ भने त्यो यत्रो रकम चाहिँ किन हो यो? त्यस कारणले राष्ट्रको जनताको हितमा होइन, ती गाडीको कारबार गर्न लाभ हुन्छ नि। त्यसो हुनाले हो यो बजेट त यसरी राख्नु पर्यो। कारण यो मैले त बुझ्छु नि, म आफै पनि मन्त्री भइसकेँ मान्छे, मैले पनि गाडी चढेर हिँडेको, त्यो गाडी मर्मत गर्ने बेला के के हुँदो रहेछ मैले त थाहा पाएको छु नि, मैले त्यसै त भने होइन। गृह मन्त्रालय लगायतका अन्य मन्त्रालयसँग सवारी साधनको कुनै अभाव छैन। गत सरकारहरूले नयाँ गाडी खरिद गर्न नपाउने गरी बजेट बनाउने गरेका थिए। यद्यपि त्यो नियमलाई विभिन्न किसिमले छलेर गाडी खरिद भइ नै रहेको थियो। यसरी वर्षेनी गाडी खरिदका पछाडि सरकारको कुन नियतले काम गरेको हुन्छ, आम जनताले प्रश्न उठाइराखेका छन्। गाडी खरिद सरकारको आवश्यकता हो वा त्यसको आडमा आर्थिक लाभको प्रयोजनको काम गरेको छ। त्यसैले मैले गाडी खरिद शीर्षकको बजेट घटाइयोस् भन्ने प्रस्ताव गर्छु। 1 रुपियाँ होइन, घटाइयोस् भनेको छु मैले। 1 रुपियाँले यो बजेट पनि हामीले यो परम्परा टुटाउँ। 1 रुपियाँ घटाएर अर्थ के हुन्छ? 1 रुपियाँ थपेर के हुन्छ? अब हामीले यस्तो प्रचलन कायम गरिरहेका छौँ हामीले। उक्त प्रस्तावमाथि माननीय अर्थमन्त्रीज्यूले सकारात्मक धारणा बनाउने सम्बोधन गर्नुहुनेछ। मैले यति यो कुरा राखेँ। अब मेरो यो संशोधन भयो। अब म समग्र त्यो छोटो छ समय, यो 8-10वटा मन्त्रालयको बारेमा पनि अलिअलि कुरा गर्न मन लागेको छ। मैले सधैँभरि संविधान बनाउँदादेखि नै गरेको कुरा के हो भने नेपालमा संविधान सभाले खुसी राजीले सङ्घीयता स्वीकार गरे होइन। म त दुईटै संविधान सभामा छु नि, के के भएको संविधान चाहिँ सङ्घीयता स्वीकार गर्ने होला। अहिले चाहिँ नेपाली जनतालाई त्यो प्रदेशको आवश्यकता हो, नेपाली जनतालाई होइन। त्यो प्रदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर यसको बिचल्ली गराउने जो उद्देश्यका साथ सङ्घीयता बोकाइदिएको थियो, अहिले ठुलो सङ्ख्या छ नेपालमा जनताको कि चाहिँ चित्रबहादुरलाई अरू कुरा त त्यसको केही गुण छैन, अब कुरा मात्रै गर्छ, केही गर्न सक्दैन, प्रदेश खारेज गर्नुपर्छ भन्ने जुन कुरा गरेको छ त्यसैले त्यसको कुरा त्यो ठिकै छ भन्छ जनताले।
मान्यज्यू 1 मिनट बाँकी।
मैले भन्न लाएर भने होइन, तिमीहरूले यति भन त भनेर भने होइन, मैले त यो कुरा उठाइराखेको छु। यहाँ तपाईँहरू सुन्ने मान्नेको मनाही छ, कुरा त ठिकै गरिस् पापी, यो हटाउन हामी सकिन्न। ल हेर्नुहोस्, त्यस हुनाले कुनै पनि प्रणाली त्यो राष्ट्रको हितमा हुन्छ। त्यो अझ गर्दा गर्दा राष्ट्रिय मलाई त के भन्छन् भने चित्रबहादुर सङ्घीयता विरोधी हो अरे। म किन हुने सङ्घीयता विरोधी? नेपालमा सङ्घीयता सम्भव छैन, यसको आवश्यकता छैन भन्नु र प्रणालीको विरोध हुने एउटै कुरा हो। त्यस कारणले यो गलत छ। माननीयहरूलाई पनि चाहिँ म फेरि पनि अनुरोध गर्छु, प्रदेशमा हुने खर्च हामीले नगरपालिकालाई किन नदिने, गाउँपालिकालाई किन नदिने, मानव स्रोत त्यहाँ किन नलैजाने? त्यसमा अहिले पनि प्रदेशको हालत के छ भन्नुहोस् त। हाम्रा मान्छे मन्त्री बनाउनको लागि प्रदेश राख्ने, सांसद बनाउनको लागि प्रदेश राख्ने, कर्मचारी भर्ना गर्नको लागि प्रदेश राख्ने, जनताको ठुलो आन्दोलन त म चाहिँ यही प्रदेश खारेजको लागि चाहिँ उठ्ने छ नेपालमा।
मान्यजी छोटाउनुहोस्। मान्यज्यू।
मैले चाहिँ यो प्रदेशप्रतिको पूर्वाग्रह होइन, नेपाली जनताको यो अनुभव हो। त्यस कारणले फेरि पनि मैले चाहिँ यहाँहरूलाई सुझाव राख्छु, प्रदेश खारेज गरेर नेपाल बिग्रन्न, बरु ठुलो धनराशिबाट चाहिँ हामी मुक्त हुन्छौँ। धन्यवाद।